मन्साउने बेलामा है। फोनबाट गर्ने भनेको कुरो कस्तो हो भने एउटा कुरो सबैजनालाई मेरो चाहिँ हात जोडेर दशमलव जोडेर बिन्ती गर्छु, फोनबाट हेर्ने भनेको अबरझट, अहिले भर्खरै हिँड्दा मान्छे अबरझट लड्यो, घाम्यो, केही भयो भने त्यस्तो अबरझटमा चाहिँ तुरुन्तै यहाँ ल्याउन सक्नुहुन्न। त्यस्तोले चाहिँ यहाँ फोन मार्फत मलाई फोन गर्नुभयो भने त्यतिखेर चाहिँ अबरझट परेको मान्छेलाई यो नामको मान्छे भनेर प्लाट्टै भनिहाल्नु भयो भने म तुरुन्तै उहाँलाई फोन मार्फत पनि म गर्छु। तर अरू चिना हेर्ने, अरू केही हेर्ने, विदेश जाने प्लानहरू हेर्ने चाहिँ क्रममा चाहिँ तपाईँहरू आफै आइदिनु होला। मेरो यो चाहिँ बिन्ती नै हजुरहरूलाई।
अब मैले जसरी तपाईँले दुईजना युवा अर्थात् पछिल्लो पुस्ताका लोकप्रिय व्यक्तिहरूको पूजा गरेर ग्रह शान्तिको लागि गरिरहनु भएको छ, त्यो हिसाबले सोध्न मन लाग्यो के के गर्नुहुन्छ, अर्थात् विदेश जाने व्यक्तिहरूको उपचार गर्नु पर्यो भने कसरी गर्नुहुन्छ, हुन्छ कि हुँदैन? कतिपय त वर्षौँदेखि भिजा नलागेको पनि हुन्छ, त्यस्तोहरूलाई भिजा लाग्छ कि लाग्दैन?
हजुर, यो कुरामा चाहिँ के हुन्छ भने त्यस्तो कुराहरू पनि हेर्छु, त्यस्तो कुराहरूमा पनि म हेर्छु। कस्तो हेर्छु भने उहाँ आफै आउनुपर्छ, आएर मेन कुरो उहाँको चाहिँ विदेश जाने योग छ कि छैन पहिलो नम्बर त्यो हेर्छु। योग छ भने विदेश जाने योग छ, विदेश गएर कमाउने छ। कोहीको विदेश जाने योग छ तर कमाउने योग हुँदैन,
ए त्यस्तो नै हुन्छ।
त्यो हुन्छ।
ए विदेश जान बित्तिकै कमाइ।
जाने घुम्ने आउने मात्रै चाहिँ हुन्छ, कमाउन सकिँदैन, किनभने त्यो आफ्नो आफ्नो भाग्य योगले गर्छ। त्यसलाई चाहिँ म कहाँ आउनुभयो भने विदेश जानुभन्दा अगाडि कुनै पनि साथीहरू विदेश जाने चाहिँ चेलीबेटी दिदीबहिनी दाजुभाइहरू सबै आउनुभयो भने म हेर्छु उहाँको भाग्य रेखाहरू हेरेर। अहिलेसम्म मैले भनेको कुरा चाहिँ नपुगेको चाहिँ भएको छैन। यो म हस्तरेखा हेर्छु, चिना अनुसारले हेर्छु। त्यसरी हेर्दाखेरि चाहिँ कस्तो छ भने कसै कसैलाई विदेश नजानु, यही ठाउँमा कुनै पनि बिजनेस गरेर बस्नु भनेको हुन्छ उसको भाग्य रेखामा। त्यो छ भने यही ठाउँमा बसेर उसले कमाउन सक्छ, विदेश जानेले भन्दा बढी कमाउन सक्छ। कतिपय मान्छे विदेश गएर भुसुक्कै फसिरहेको छ, पैसा खाएको छ, एजेन्टले खायो भनेको छ, दलालले खायो भनेको छ, मेन पावरले खायो भनेको छ। यो चाहिँ कारण चाहिँ के हो भने आफ्नो योग अनुसारले पनि भएको हो। त्यो मान्छेले खायो भन्नुभन्दा अगाडि, चोरलाई चोर दोष लाउनुभन्दा अगाडि पहिला आफू सजग हुनु पर्यो, आफ्नो भविष्य कस्तो रहेछ त्यो कुनै पनि जान्नेसँग, मै कहाँ मात्रै होइन अरू पनि त्यस्तो हेर्न सक्ने क्षमताको गुरुहरू हुनुहुन्छ, त्यो ठाउँमा गएर हेराउनुहोस्। र यदि म माथि विश्वास छ म कहाँ आएर हेराउनुहोस्। म तपाईँहरूलाई विदेश जाने योग छ भने ल जानुहोस् तपाईँ विदेश। विदेश जाने पनि फेरि पूर्व पश्चिम उत्तर दक्षिण कुन देशमा कुन ठाउँमा जाँदाखेरि फाप्ने रहेछ त्यो पनि हुन्छ, कुन दिशा फाप्ने रहेछ त्यो दिशामा कुन देश पर्छ त्यो ठाउँमा जानुपर्छ। फेरि विदेश भन्दैमा जहाँ पाए हाम फालेर चाहिँ हुँदैन। खानेकुरा भन्दैमा जो पाए त्यही खायो भने असर गर्छ। त्यो खानेकुरा पनि छानेर छनौट गरेर खान जान्नु पर्यो मैले बुझेको अनुसार। र मैले चाहिँ हेरेको र चिनाहरूमा हेर्दाखेरि मलाई त्यो लाग्छ है सर।
तपाईँले अहिले ठ्याक्कै चाहिँ अब तपाईँको पनि छ, तपाईँले जसरी हेर्नु भएको छ त्यो हिसाबले ठ्याक्कै रवि लामिछाने र बालेन बिचमा चाहिँ कतिपयले चाहिँ अब आउने नेता रवि चाहिँ हराउँछन्, बालेन चाहिँ उदयमान हुन्छन् भन्छन्। तर अहिलेको घटनाक्रममा हेर्ने नि बालेन र रवि दुवैजना गिरिसकेको पनि भनिरहेका छन्। यी दुई मध्ये सर्वोत्कृष्ट चाहिँ को हुन्छ जस्तो लाग्छ?
यो दुईटैलाई अप्ठ्यारो चाहिँ सरकारले गरिरहेकै छ।
हो।
केही समस्या चाहिँ बालेनको पनि केही ग्रह चाहिँ अलिकति अप्ठ्यारो स्थितिमा देखिन्छ मैले हेर्दाखेरि। बालेनलाई पनि धेरै अप्ठ्यारोहरू आउँछ। जुन मान्छेले दोष लगाउनु, जुन मान्छेले अप्ठ्यारोमा पार्नु भनेको हाम्रो ग्रहको कारणले पनि हो। मान्छेले अहिले 21औँ शताब्दीमा मान्छेले धामी झाँक्रीको विश्वास गर्दैनन्, तर जो विश्वास गर्नुहुन्छ उहाँले आफ्नो ग्रहलाई शान्ति गराउनुहोस्। म भन्न त्यो चाहिँ म एकदमै सबैजनालाई सुझाव दिन चाहन्छु है। कसैले मेरो चाहिँ विचारअनुसार देवी देवता छैन नभन्नुहोस्, देवी देवता सम्पूर्ण छ। यदि देवी देवतै छैन, यदि केही छैन भन्छौँ भने हामीले यो काठमाडौँमा त्यत्रो त्यत्रो करोडौँ अरबौँ खर्च गरेर किन मठ मन्दिर बनाउनु, त्यो मूर्ति किन ठटाउनु? तर एउटा कुरो फेरि मूर्ति ठटायो भन्दैमा त्यो मूर्ति देवता चाहिँ होइन है मेरो विचारमा। भगवान् हामीले मन्दिर बनाएर राख्छ, त्यो मन्दिरमा भगवान् हामीले भनेको ठाउँमै चाहिँ बस्दैन। जुन दिन हामीले त्यसलाई प्रार्थना गर्छ, जुन दिन हामीले उसलाई भगवान्लाई हामीले चढाउन जान्छ, हामीले चढाउने बेलामा बोलाउने बेलामा मात्रै आएर उसले केही आफ्नो लिनुपर्ने चिज लिन्छ, त्यो सधैँभरि त्यो मन्दिरमा बस्दैन भगवान्, कुनै पनि भगवान्।
भगवान भनेको एकदम खुल्ला ठाउँमा बस्ने चिज हो। हामी मान्छे त अर्काको अन्डरमा बस्दैनन् भने भगवान भनेको भगवान हो नि। भगवानलाई कसैले ढाकछोप गरेर छोपेर राखेर बस्ने ठाउँ त भगवान होइन त्यो त। भगवान हामीले जुन दिन मान गर्छ तिम्रो ठाउँ चाहिँ यहाँ बनाएको छु, तर हामीले दिने बेलामा चाहिँ भगवान त्यहाँ आउनुहोस् है, तपाईँ यहाँ हामी तपाईँलाई यस्तो गर्दैछु भने त्यो दिनमा आएर बस्ने हो। भगवान्ले त्यो दिनमा खानुहुन्छ, अरू बेलामा आफ्नै ठाउँमा बस्नुहुन्छ।
ए त्यही भएर पनि होला हिजोको दिनमा रवि लामिछानेलाई सामाजिक सञ्जालमा भगवान् हुन्, विदेशबाट अल्पत्र परेका नेपालीहरूलाई ल्याउने बेला जति बेला सञ्चार क्षेत्रमा हुनुहुन्थ्यो भगवान् हुन् भन्थे, त्यति बेला उनी भगवान् भए, अहिले चाहिँ राक्षस भए
हजुर, अहिले त्यसो भन्दै जाँदा अहिले रवि लामिछाने मेरो विचारमा उहाँ राक्षस होइन, किनभने त्यतिखेर उहाँको भगवान्ले उहाँलाई राम्रो गरेको थियो, उहाँको इष्टदेव उहाँको दायाँ बायाँ शिरमा बसिदिएको थियो, ग्रहले केही गरेन, उहाँ एकदम राम्रो चर्चामा आइयो।
होइन?
जब चाहिँ उहाँको इष्टदेवले छोड्यो, उहाँको भगवान्ले छोड्यो, त्यसपछि भगवान्ले पनि त्यत्तिकै छोड्दैन, अर्को चिजले ग्रहले पेलेपछि त्यो भगवान् छोड्ने हो। आफूभन्दा जित्ने आएपछि, जस्तो कि म यहाँ यसरी बसिरहेको छु, कुनै पनि मान्छे मभन्दा जित्ने पावरवाला मान्छे आयो भने त म यहाँ यो सिटमा त मैले बस्न पाउँदैन नि, मभन्दा गुरु अर्कै बस्छ। त्यस्तै रवि लामिछानेलाई भएको चाहिँ त्यो। रवि लामिछाने नराम्रो मान्छे होइन, मेरो विचारमा एकदमै राम्रो मान्छे हो।
यो ग्रहहरू भन्ने हुन्छ नि कति समयसम्म हुन्छ, अर्थात् रवि लामिछानेको ग्रह अझै कति वर्ष, कति महिना, कति दिन के छ हेर्नु भएको छ त्यो?
रविको ग्रह भनेको अझै छ, 1-2 वर्ष 3 वर्ष जति ग्रहले अझै रविलाई अप्ठ्यारै गर्छ,
त्यति धेरै।
अझै छ। कोही बेला रवि छुट्टिन बाहिर आउन पनि सक्ला, फेरि केही समयमा उहाँलाई भित्रै हालेको हुन्छ। किन
यो चाहिँ तपाईँले अहिलेको सामाजिक सञ्जाल अर्थात् अहिलेको राजनीतिक घटनाक्रम हेरेर बोलिराख्नु भएको छ कि साँच्चीकै तपाईँको ज्ञान दृष्टि?
होइन, यो सत्य कुरो, यो चाहिँ मैले मेरो आत्मज्ञानमा आएको कुरा भनेको छु। रविलाई अप्ठ्यारो चाहिँ अझै छ। सामाजिक सञ्जालले जेसुकै भन्नुहोस्, उहाँको आफ्नो ठाउँमा हुनुहुन्छ उहाँहरू। सामाजिक सञ्जालले त जे पनि भन्छ, रवि छुट्यो भनेर पनि भनिरहेको देखिन्छु, मान्छे भित्रको भित्रै हुन्छ। म त्यसरी बोल्दिनँ, किनभने मैले बोलेको कुरा पनि बदनाम भएर नजाओस् मान्छेको अगाडि। भोलि ए यो फलाना ठाउँको धामी झाँक्री यसो फडा रहेछ गुरु भन्ने नहोस्। रविलाई ग्रह चाहिँ छ, तर उहाँले कतिसम्म विश्वास गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। जो जो मान्छेलाई यो आस्थामा, धार्मिक आस्थामा विश्वास गर्नुहुन्छ उहाँले विश्वास गर्लान्, मैले भनेको कुराहरूमा हो भन्न मान्लान्। तर मैले जति मान्छे यहाँ म कहाँ आएको मान्छेहरूको मैले चिना हेरेर, मैले उहाँको फेस हेरेर भनेको कुराहरू चाहिँ हतपत फरक चाहिँ खाएको छैन।
कति वर्षदेखि तपाईँले यसरी अरूको भनौँ या तपाईँमा आफूमा शक्ति चाहिँ कति वर्षदेखि आयो, कति वर्षको तपाईँको यो सेवा?
म 14 पुगेर 15 वर्ष लागेपछि मलाई गुरु चढेको हो। बन्जाग्री गुरु, बन्जाग्री नै हो, बन्जाग्री नै हो।
कुन गुरु भन्दाखेरि?
बन्जाग्री म 14-15देखि बन्जाग्री गुरु चढेपछि 16-17सम्म ठिक ठिकै थियो। 18, 19, 20, 22 भएपछि जङ्गलतिर लिएर जाने भइयो। धेरै जङ्गल घुमेँ मैले। 20-22को उमेरमा चाहिँ बेलुका बेलुकाको खाना मैले जहीँ तहीँ खान पाइएन। जब खाना खानालाई रेडी, हात खुट्टा धोएर रेडी भयो कि खाना ठ्याक्क काखमा आउँछ, खाना दिँदैन, उठाएर लगिहाल्थ्यो। किन पर्सिनु भयो तपाईँ?
गुरुले
हजुर, त्यस्तो हुन्थ्यो। अनि
त्यो तपाईँको खाना चाहिँ तपाईँले खान लागेको खाना चाहिँ जुठो भयो भनेर हो कि अथवा मासु मांस भएर हो कि?
होइन होइन होइन, मासु मांस जुठो होइन। एउटा कुरा मैले के बुझेको छु भने त्यतिखेर जब चाहिँ हामी दिनभरि काम गऱ्यो, हिलो मैलो फोहोर जताततै कुल्चेर आएको हुन्छु, जब हामी चाहिँ खाना खान लागेपछि हात धुन्छौँ नि, चोखो हुन्छ, मुख पनि पखाल्छौँ, कुल्ला गर्छौँ, अनि त्यो भएपछि लाँदो रहेछ भन्ने कुरो चाहिँ मैले त्यसरी बुझेको छु।
कति दिन बस्नुभयो जङ्गलमा?
म जङ्गलमा धेरै दिन बसेको होइन, मान्छेहरू 6 महिना वर्ष दिन बसेको भन्छ, म त सिर्फ 1 रात 2 रात 3 रात बढी बसेको 3 रातसम्म, त्यो पनि रातभरि मलाई राख्दैन थियो, लिएर रातभरि लाने, बिहान घरमै आउने, अनि फेरि बेलुका भएपछि लिएर जान्थ्यो। रातभरि चाहिँ जङ्गल जङ्गलै हुन्थ्यो म। 2-3 रात झन्डै 4 रातसम्म चाहिँ जङ्गलै जङ्गल मात्रै बस्थ्यो म, घुम्थ्यो। तर जङ्गलमा बसेको र घरमा बसेको त्यति फरक पर्दैन त्यतिखेर चाहिँ।
ए
हाम्रो आत्माहरूलाई त्यस्तो गराउँदो रहेछ उसको शक्तिले, गुरुको शक्तिले।
त्यो झाँक्री लाने बेला तपाईँहरू हिँड्नुपर्छ कि पर्दैन?
होइन, हिँड्न त हिँड्ने हो, तर हिँड्ने हो तर कहाँ टेक्यो कसरी टेक्यो त्यो चाहिँ याद हुँदैन, देखिहाल्छ नि।
ए हिँडेरै हामीले देख्छौँ तपाईँहरूलाई? ए तपाईँहरू हिँड्नु।
हिँडिरहेको जुन घरबाट निस्केर जाने बेलामा देख्छ तपाईँहरूले, कहाँसम्म ढ्याङ्ग्रो ठोकेर गयो त्यो देख्नुहुन्छ सबैले। जब उसको ठाउँमा पुगेपछि चाहिँ अनि उसले लुकाउँछ, देख्दैन। यो ढ्याङ्ग्रो बजाएको छ भने ढ्याङ्ग्रो बजाएको सुन्छ, मान्छे देख्दैन।
ए जङ्गलभित्र ढ्याङ्ग्रो बजेको थाहा हुन्छ?
थाहा हुन्छ कहाँनिर बजा हो, यो एरियामा बजाएको छ भने त्यहाँ हेर्न गयो भने त्यो मान्छे भेट्दैन, देख्दैन, देख्दैन।
अनि हामी त्यहीँ गयो भने नि गुफा चाहिँ देखिन्छ।
त्यो गुफासम्म चाहिँ देख्छ, जस्तो गुफाभित्र लगेको छ भने गुफा देखिन्छ, तर गुफा देखिन्छ त्यो ढ्याङ्ग्रो बजेको बेलामा गुफाभित्र बजाएको जस्तो पनि आवाज हुँदैन, बाहिरै रुङ रुङ ठोकेको आवाज सुन्छ, तर त्यो देख्दैन। त्यो चाहिँ गुरुले अरूलाई छलाइदिन्छ क्या, देखाउँदैन। जुन हामी ध्यान बसेको मान्छे एक्लो बस्यो भने जस्तै ध्यान बस्ने बेलामा कसैले डिस्टर्ब गर्नु हुँदैन मेन कुरो त। जब हामीले बनझाँक्री गुरुहरूले त्यसरी लिएर जाँदाखेरि हामीले चाहिँ के गर्नु पर्यो भने हामी केही शुद्ध हुनु पर्यो, चोखो पनि हुनु पर्यो। र फेरि एउटा कुरो, बनझाँक्री जुन मान्छेले बनझाँक्री गुरुले समातेको छ भन्छ नि, बनझाँक्री गुरुले समाउने भर्खर भर्खर सुरु भएको छ भने त्यो मान्छेले लसुन सुँगुर बुङ्गुर खानु हुँदैन, त्यो खायो भने त्यसले छोड्छ बिचैमा। र हामी घरबाट निस्किँदा हिँडेर उसले हामीलाई कामेर ऊ चढेर हामीलाई लिएर गयो नि, लिएर जाने बेलामा बाटोमा नर्क कुल्च्यो भने त्यसलाई त्यहीँ छोडिदिन्छ, लाँदैन त्यो।
नर्क।
जस्तै गु कुल्च्यो
ए
भने त्यसले त्यहीँ छोडिदिन्छ, लाँदैन।
अनि त्यो मान्छे सध्य हुन्छ कि धताउने ओर्ने हुन्छ?
होइन, सत्य नै हुन्छ मान्छे त, त्यो दुख बिमार केही पनि हुँदैन। एकछिन त्यसलाई कहाँ के भयो भने जस्तो चाहिँ हुन्छ। अघि त्यत्रो घामेर गइरहेको मान्छे अहिले फ्ल्याट छोड्दाखेरि चाहिँ अन्धोल हुन्छ एकछिनलाई। अब जङ्गलमा राति अँध्यारो रातमा अनि अन्धोल चाहिँ हुन्छ त्यसलाई, होइन।
त्यहीँ छोडिदिन्छ जहाँ छ त्यहीँ,
फोहोर कुल्च्यो भने त्यहीँ छोड्छ,
घर ल्याइदिँदैन।
अह ल्याउँदैन। फोहोर कुल्चिसकेपछि उसले छोड्यो,
अनि त्यो मान्छे जङ्गलमा अलपत्र पऱ्यो, भोलि बाघले खाइदियो भने?
बाघले खान त दिँदैन त्यसले। त्यसले जहाँ लगेर छोडोस् बन्जारे लैसकेपछि उसले पो टिपेर गयो भने, तर बाघ आयो, भालु आयो, चोर आयो, कसैले पनि त्यसलाई त्यो मान्छेले देख्ने गरेर गराउँदै गराउँदैन। उसले छोडे पनि उसलाई कसैको सबैको नजर, जस्तो कि जादुवालाले मान्छेको नजर बिगारेर टाउको छुट्याउने अनेक छुट्याउने भने जस्तै बनझाँग्रीको खेलहरू त्यस्तो हुन्छ। उनीहरूले चाहियो भने बनझाँग्रीले अहिले उसले चाह्यो भने यहीँको यहीँ हामीलाई एउटालाई एउटा नदेख्नेसम्म गराउँछ। त्यो शक्ति भनेको उनीहरूसँग त्यस्तो छ, अदृश्य शक्ति हो त्यो।
वन झाँक्रीको सन्तान हुन्छ?
बाउबाजेले भन्नुभएको अनुसार हुनसक्छ, हुन्छ।
तपाईँलाई लाने बेला देख्नु भएन? बुढाबुढी थिए कि छोराछोरी थिए कि थिएन? अर्थात्
मलाई लाने बेलामा कुन बुढाबुढी कुन छोराछोरी मैले त्यो चाहिँ छुट्याउन सकेन। कस्तो हुन्छ भने बनझाँग्री अब एक ठाउँको बनझाँग्री अर्को ठाउँमा पुग्छ, अर्को ठाउँमा, जस्तो कि तपाईँहरू कुन ठाउँको रामेछाप कहाँ कहाँको मिडियाहरू जम्मा भएको जस्तै उनीहरू पनि जम्मा हुन्छ। जम्मा भएपछि उनीहरूले पनि ल अब हामी यसरी जाने, यो फलानाको जाउँ भनेर तपाईँहरूले सल्लाह गरे जस्तै उनीहरू पनि सल्लाह हुँदो रहेछ जहाँसम्म लाग्छ मलाई। सल्लाह भएपछि अनि कुन चाहिँ मान्छेलाई कुन चाहिँलाई उठाएर ल्याउने, कुन चाहिँलाई चेला बनाउने, उनीहरूको सल्लाह भइसकेपछि अनि उसले उठाएर लाने रहेछ हामीलाई। उठाएर भन्नाले अब त्यति हिँडेको त्यति थाहा पाउँदैन, त्यस्तो घारी काँडा घारी भिर पहाडा हिँडेको म पहाडमा हिँड्दैछु भन्ने महसुस चाहिँ हुँदैन बन्जारी लाँदाखेरि।
झाँक्रीको कति दाजुभाइ हो खास? हामीले सुन्छौँ कहिले सुन झाँक्री, लट्टे झाँक्री, बैरा झाँक्री।
यहाँ सुन्नुहोस्, यो दाजुभाइ भन्दा पनि जस्तो कि एउटै बाउको छोराहरूको नाम फरक फरक भने जस्तै कोही सुन झाँक्री, कोही लाटे झाँक्री, कोही लाटो झाँक्री। यहाँ सुन्नुहोस्, हाम्रो गाउँमै धेरै किसिमको, हाम्रो चालिसे मतनबासमा भन्यो भने त्यसलाई बनझाँक्री भन्यो, रक्सी बोन भन्छ हाम्रो भाषामा। अनि त्यही बनझाँक्रीलाई पनि अनि ठोप्रे झाँक्री, रिठे, तिन भाइ रिठे, सात भाइ रिठे भनेर भन्छ क्या। हाम्रो त्यो फलाग्ने तरिकाहरू छुट्टै छुट्टै छ। त्यो भन्ने ठाउँमा त्यही ठाउँमा छ। हाम्रो चाहिँ अहिले बेल्टार के अरे सिन्धुली कौनापा 1 नम्बर वडा पर्छ, त्यहाँ चाहिँ हाम्रो शिखर डाँडामा बस्ने थोप्रे झाँक्री, थोप्रे झाँक्री भनेर भन्छ।
थोप्रे
अनि त्यो घाँघरको शिरमा बस्ने रूप्से भन्छ, रूप्से झाँक्री। अनि माथि महामण्डलमा बस्ने चाहिँ तीन भाइ रिठे झाँक्री भनेर भन्छ, महामण्डल डाँडामा बस्ने। अनि उतातिर फेरि गोठखोलाको महामण्डल भन्ने ठाउँ छ, त्यो ठुलो छ महामण्डल पनि, त्यहाँ सात भाइ रिठे भनेर भन्छ। फेरि रिठे त रिठे, त्यो खलाक रहेछ कि उनीहरूको, तीन भाइ रिठे, सात भाइ रिठे, थोप्रे झाँक्री, रूप्से झाँक्री, यो वन झाँक्री नै हो सबै।
भाइ मात्रै
तर थाहा नपाउनेले चाहिँ नयाँ लाग्यो वन झाँक्रीको नामहरू फरक फरक, यो चाहिँ रिठे झाँक्री रे, यो चाहिँ वन झाँक्री रे, यो चाहिँ यस्तो झाँक्री रे। वन झाँक्री सबै एउटै हो, वन झाँक्री नै हो। त्यसलाई भन्छ हाम्रो भाषाबाट रक्सी, रक्सी गुरु भन्छ। रक्सी भनेको फेरि नेपालीमा त रक्सी त छुट्टै पिउने रक्सी भयो, तर हाम्रो भाषाबाट रक्सी भन्ने चाहिँ वन झाँक्रीलाई रक्सी गुरु भन्छ।
खाने
हाम्रो भाषाबाट फलाउनुहुन्छ ल, अब भनौँ न हाम्रो भाषाबाट भन्छ भने अनि त्यो हाम्रो गाउँबाट उता पछाडि बस्ने गोइब्रा भन्छ, गोइब्रा भन्छ।
गोइब्रा।
गोइब्रा भनेर गोइब्रा झुल्ली, गोइब्रा थोरी सुबा भनेर भन्छ हाम्रो त्यहाँको। गोइब्रा थोरी सुबा, रक्सी गुरु सिङमन बोनो चन्नी बोनो चन्नी रुट न्यालमो दुईमो स्यानी सिङमन दुईमो स्यानी लरिन दुईमो लरिन सिकारी बगर पिस बगर देवी भनेर हामी फलाक्छौँ त्यहाँकोलाई फलाउँदाखेरि। जस्तो कि हाम्रो अब तल महामण्डल, अब माथि फेरि कातिक खोला भन्ने छ, माथि सिङ्गी दोभान भन्ने छ, त्यहाँ फेरि त्यहाँको बनझाँक्रीलाई सिङ्गी दोभान शिवबा, सिंगा राजा सिंगा रानी रक्सी बोन सिङमान बोन भनेर त्यसरी फलाक्छौँ। त्यो ठप सबै आफ्नो आफ्नो एरियाको, जस्तो कि हामी मान्छेको पनि यो एरिया ओ एरिया भनेर भन्छ, यो थर ऊ थर भने जस्तो बनझाँक्री एउटै हो, तर उसको बस्ने ठाउँ र त्यहाँको मान्छेले राखेको नाम, उसले चाहिएको नामहरू लिएर बस्ने हो बनझाँक्री।
झाँक्रीले लैसकेपछि मान्छेहरूलाई चाहिँ खुवाउने चाहिँ गडेउला के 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 भन्ने सुन्थ्यौँ, तपाईँले के खानुभयो?
त्यो चाहिँ हो गडेउलाई हो दिने, तरकारीमा दिने गडेउलाई हो।
अनि उल्टो हातले दिन्छ
तर भात त बालो सालो दिन्छ, त्यो पनि भातभन्दा पनि सबभन्दा दिने गडेउला दिन्छ।
भात।
त्यसले दिँदाखेरि थाप्ने चाहिँ उल्टोबाट
अनि उल्टो त भूतले खान्छ भन्छ होइन?
होइन, भुतले खाओस् जेले खाओस्, यसरी थाप्यो, उसले यहाँ हाल्छ नि, उसको पनि आँखा त्यति बिग्रिँदो रहेछ हामीमा। यहाँ हाल्यो त्यसले उल्टै थापेको लाग्छ त्यसलाई, यसरी थाप्यो, यसरी पछाडि फ्याँक्यो अनि उल्टोबाट खुवाउने के। यसरी थाप्यो, फुत्त यहाँबाट ल्याउने बेलामै फालिदियो, खुवाउन त यतै खुवाइदियो, खाएको जस्तो देखाउने मात्रै।
भोक लाग्दैन तपाईँहरूलाई?
मलाई चाहिँ 2-3 दिनसम्म बस्दा मलाई भोक प्यास भनेको चाहिँ मलाई थाहा पाएन,
निन्द्रा लाग्छ कि लाग्दैन?
लाग्दैन। निन्द्रा होइन, निन्द्रा हो कि बिम्जिया हो केही पनि थाहा हुँदैन,
रात र दिन पनि थाहा हुँदैन।
रात हो कि दिन हो त्यस्तै उज्यालो दरबारै देखिन्छ। अनि त्यस्तो रात र दिन चाहिँ मैले थाहा पाइएन।
कत्रो हुन्छ खास?
ठुलो हुँदैन, सानो सानो हुन्छ, यति यति लामो, कपाल लामो लामो हुन्छ अलि।
सानो सानो?
अनि तिनीहरूको ढ्याङ्ग्रो भनेको यत्रो यत्रो सानो सानो हुन्छ। उनीहरूको अगाडि त हाम्रो ढ्याङ्ग्रो त ठुलो हो,
उनीहरू जत्रै हो। अनि बच्छ फेरि।
ढ्याङ्ग्रो बच्छ उनीहरूको, राम्रो बच्छ।
त्यो सिकाइसकेपछि तपाईँहरूलाई के के दिन्छ खास? शक्ति ज्ञान मात्रै दिने हो कि यसो ढ्याङ्ग्रोहरू चेलालाई?
खै मलाई ढ्याङ्ग्रोहरू त्यस्तोहरू चाहिँ दिएन। शक्ति तन्त्र मन्त्रहरू सिकाउँछ, यो बेला यो मन्त्र खेल्नु, यस्तो बेलामा यो मन्त्र चलाउनु, यो काम गर्ने बेलामा यस्तो मन्त्र चलाएर हिँड्नु, तिमी राति कतै हिँड्यौ यसरी चलाउनु, मसान घाटमा गयो यो मन्त्र जपेर जानु भनेर चाहिँ उसले सिकाएको हुन्छ। ज्ञानहरू थुप्रै ज्ञान, विभिन्न किसिमका ज्ञानहरू सिकाउँछ। तिमी आसनमा बस्यो, आफ्नो आसनमा बस्दाखेरि आसनमा बस्न के कसरी बस्ने, कुन रूप लिनु पर्यो, तिमी कुन उसमा बस्नु पर्यो, कुन आसनमा बस्ने हो, त्यो सबै भनेको हुन्छ। र अनि जस्तो मसान घाटतिर जानु पर्यो, अर्थात् चाहिँ राति मध्य सन्ध्याकालमा हिँड्नु पर्यो, अँध्यारोको बेलामा हिँड्नु पर्यो भने अनि कुनलाई सम्झिनु भन्छ, त्यो चिज सम्झेर हिँड्यो भने एउटा कुरो कति हुँदो रहेछ भने गुरुहरू खेलाउनु र नखेलाउनुमा त्यति फरक चाहिँ मलाई कस्तो लाग्यो भने म हाम्रै गाउँबाट यो सर्लाहीबाट फर्केर आउनु रातको 12 बजे म त्यो ठाउँबाट मास्तिर आउँदाखेरि मेन मध्यरातमा म जङ्गलको बाटो आइपुग्यो। आइपुगेपछि मलाई तर्सायो पनि त्यहाँ। तर्साएपछि मैले जे जानेको थियो, त्यो जे गुरुले सम्झाएको थियो त्यही कुरो सम्झेपछि चाहिँ कस्तो देख्यो भने अँध्यारो थियो, तर त्यही अँध्यारोमा त्यो गुरुलाई सम्झिसकेपछि के हुन्छ भने सर्लक्क पुरा आफ्नो हिँड्ने बाटो चाहिँ उज्यालो देखाइदिन्छ, पुरै उज्यालो देखाइदिन्छ।
ए,
यो ढुङ्गा, त्यो माटो, त्यो पत्थर, धुलो सबै देख्छ त्यतिखेर चाहिँ, तर केही डिस्टर्ब गर्दैन।
कसैले डिस्टर्ब गर्दैन। यति शक्तिशाली भनौँ अर्थात् तपाईँलाई एउटा झाँक्रीले लगेर त्यति ज्ञान दिएर फर्किसकेको मान्छे तपाईँकोमा अब अलिक भिडियो लामो पनि भयो, कस्ता कस्ता बिरामीहरू आउँछन्, के के बिरामीलाई चाहिँ तपाईँले निको पार्नुहुन्छ?
बिमारीहरू त अब कस्तो बिमारी भन्नु, अहिलेसम्म जस्तो कि हस्पिटलले गर्नुपर्ने रोगलाई चाहिँ म सक्दिनँ। जुन अरू बिमारीहरू काम्ने ओर्ने, अब बेला बेलामा छोपुवा व्यथा हुनेहरू हुन्छ, अनि कसैलाई चाहिँ सोला हान्ने, कसैलाई जिउ झमझमाउने, सिस्नुले पोल्या जस्तो गर्ने, त्यस्तो त्यस्तो बिमारलाई गर्छु। कसैलाई ग्रह लागेको छ भने त्यस्तो बिमारलाई ग्रह शान्ति गराइदिन्छु। कसै कतिपय बिमारलाई तपाईँहरूले याद गर्नुहोस्, सोध्नुहोस्, यहाँ केही चिजले थिचिरहेको जस्तो भइरहेछ भन्ने पनि बिमारी आउँछ, भारी जिउ भारी भएको छ भन्ने आउँछ, त्यस्तोहरूलाई म सबै जस्तोलाई गर्छु।
अब शुल्क के छ भन्न मिल्छ कि मिल्दैन, अहिलेसम्म आफ्नो रेट राख्नु भएको छ कि छैन?
मैले शुल्क चाहिँ अहिलेसम्म रेट केही पनि राखेको छैन। अलिकति शुल्क नतोकेको कारणले पनि म अलिकति कमजोरी पनि भइरहेको छु। मान्छेलाई तोक्नु पर्ने रहेछ, तर मलाई तोक्न मन लाग्दैन। मेरो
ए, म तपाईँको भनाइ चाहिँ काम पनि गर्ने र पैसा पनि झ्यापै लिने।
झ्याप्पै पनि चाहेन, उहाँको गच्छे अनुसारले सक्ने अनुसारले केही भेटी चाहिँ राख्नुपर्ने। कसै कसैले त 100 रुपियाँ, 10 20 रुपियाँ, 50 रुपियाँ राख्ने धेरै आयो। ठिक छ, सिम्पल फुक्ने मात्रैलाई 10-20 राख्यो, त्यो पनि मान्छु। अब चिन्ह हेर्ने भन्यो, यता ग्रह के भन्यो, अनेक भन्यो, 3-4 जनाको हेर्न लाउँछ, 100-150 रुपियाँ हाल्छ।
यो विदेशको
कमसेकम एउटा कुरो 3-4 जनाको हेरिसकेपछि कम्तीमा पनि 500 1000 हाल्यो भने मलाई पनि केही चल्छ, चल्थ्यो। तर यतिखेर अब सबैको लागि राम्रो होस्, कसैलाई तोकेर नलिउँ भन्ने मेरो भावनाले गर्दाखेरि म यहाँ थेक्न नसक्ने अवस्थामा आयो। किनभने मेरो स्वच्छ विचार, म कसैलाई चित्त दुखाएर नलिने भन्दाखेरि
गुरु यस्तो नि त होला नि। अब अहिले त हेर्ने हो भने विशेष गरी विदेशमा गएकाहरू फसेका छन्, अनि विदेश जान नपाएर छटपटिरहेका छन्, उनीहरूको चाहिँ अझ धेरै हेर्नुभयो भने तपाईँहरूलाई त उता 1 लाख फसिरहेको हुन्छ, 5-10 हजार त जसले पनि दिन्थ्यो, त्यस्तो नि काम गर्नुहुन्छ।
हजुर होइन, त्यस्तो फसेको विदेशमा फसेकोहरूलाई मैले गर्न त गर्छु, कतिपयलाई हुन्छ, कतिपयलाई नहुँदो रहेछ। म सत्य कुरा बोल्छु, म सबैलाई हुन्छ भनेर भन्न सक्दिनँ।
भनेपछि अब तपाईँ एकचोटि फेरि भिडियोको अन्त्यतिर नम्बर पनि भनिदिनु होला, बाहिर एकदमै ठुलो हल्ला नि आए, मन्दिर छेउमा छौँ हामी।
हजुर हस्, अन्तिममा म यो भन्छु, जुन म कहाँ आउने, म माथि विश्वास गर्ने भक्तजनहरूलाई तपाईँहरू आउनुहोला, आउनुहोस्। र एउटा कुरो के हो भने फोनबाट नभनिदिनुहोस्। फोनबाट मात्रै भन्दाखेरि धुप मेरै लाग्यो, फलफुल चढाउनु पर्यो भगवान्लाई, फलफुल मेरै मैले खर्च गर्नु पर्यो, सबै चिज मैले गर्नु पर्यो। तपाईँहरू आफै आउनुहोस्, फलफुल ल्याउनुहोस्, केही चामल अक्षता लिएर आउनुहोस् र केही भेटी राखिदिनुहोस्। र अन्तिममा मेरो नम्बर 9865135425, 9865135425 मेरो नम्बरमा कल गर्नुहोला। वाट्सएपमा के अरे वाट्सएप, टिकटक र फेसबुकमा पनि मेरो यही नम्बरबाट छ। यति भन्दै मेरो अन्तिम टुङ्ग्याउँछु।
हस्, नमस्कार।
सबैजनालाई नमस्कार।